अदालतको फैसला कार्यान्वयन नहुने रोगले आक्रान्त छन् पीडित र तिनै पीडितलाई सकेसम्म छिटो न्याय दिलाउने उद्देश्यका लागि फैसला कार्यान्वयन निर्देशनालयको संरचना अस्तित्वमा पनि छ, तर उक्त निकायको काम कारवाही सन्तोषजनक समेत छैन। निर्देशनालयकै तथ्याङ्क अनुसार फैसला कार्यान्वयनको प्रगति 20% हाराहारी मात्रै छ। फैसला कार्यान्वयनको अवस्था: जम्मा लगत 22,043, जम्मा फर्च्योट 10,344, बाँकी 11,999। कैदतर्फ फैसला कार्यान्वयनको अवस्था: जम्मा लगत 1,45,496 वर्ष 6 महिना 29 दिन, फर्छ्यौट 36,841 वर्ष 2 महिना 27 दिन, बाँकी 1,08,655 वर्ष 4 महिना 2 दिन। जरिवानातर्फ फैसला कार्यान्वयनको अवस्था: जम्मा लगत 15 अर्ब 33 करोड 66 लाख 22,186, फर्छ्यौट 3 अर्ब 17 करोड 41 लाख 28,620, बाँकी 12 अर्ब 16 करोड 24 लाख 93,565। यो त फौजदारी मुद्दामा अदालतले गरेका फैसला कार्यान्वयनको अवस्था मात्रै हो। अर्को चाखलाग्दो विषय त सरकारी निकायले नै अदालतको आदेश फैसलाको अवज्ञा गर्दै आएका छन्।
सरकारले चनाखोबर कार्यान्वयन गर्नुपर्छ। हेर्नुहोस्, सरकारले पनि मैले गरेका क्रियाकलापका सन्दर्भमा अथवा मेरा सन्दर्भमा सर्वोच्च अदालतले अथवा अरू अदालतले यस्तो आदेश दिएको छ भनेर सरकारले पनि चासै नराख्ने। हेर्नुहोस्, कार्यान्वयन गर्नै नजाने।
सार्वजनिक सरोकारका विषयमा फैसला कार्यान्वयनको अवस्था: आर्थिक वर्ष 2071-72 लगत 275, फर्छ्यौट 37, बाँकी 238। आर्थिक वर्ष 2072-73 लगत 252, फर्छ्यौट 31, बाँकी 221। आर्थिक वर्ष 2073-74 लगत 237, फर्छ्यौट 13, बाँकी 224। आर्थिक वर्ष 2074-75 लगत 233, फर्छ्यौट 7, बाँकी 226। आर्थिक वर्ष 2075-76 लगत 246, फर्छ्यौट 38, बाँकी 208। अदालतले गरेको फैसला कार्यान्वयनमा मन्त्रालयहरूले नै बढी आलटाल गर्छन्। विभिन्न मन्त्रालयको विपक्षमा 246 फैसला भएका छन्। त्यसमध्ये हालसम्म 38 फैसलाको मात्र कार्यान्वयन भएको छ र 208 फैसला अलपत्र छन्। फैसला कार्यान्वयन नगर्ने मन्त्रालयको अग्रपन्क्तिमा गृह मन्त्रालय छ, जो कानुन कार्यान्वयन गराउने सरकारको सबैभन्दा जिम्मेवार निकाय हो। गृहपछि फैसला कार्यान्वयन नगर्नेमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय आउँछ।
सम्बन्धित सरकारवाला जो निकाय हो, कन्सर्न बडी हो, त्यो कन्सर्न बडीले अलिकति यसमा त्यो रुचि नदिएका कारण, चासो नदिएका कारण, यसलाई प्राथमिकतामा नराखेका कारणले पनि अलिकति समस्या आएको छ। यो विषयमा हामीले के भने अब यो सरकारवाला निकायका जिम्मेवार पदाधिकारीहरू राखेर अब सर्वोच्च अदालतमै पनि छलफल गर्ने कार्यक्रम गर्ने भएका छौँ।
अदालतबाट कुनै पनि मुद्दा फैसला भयो तर कार्यान्वयन हुन सकेन भने पीडित पक्षले न्यायको अनुभूत गर्न पाउँदैनन् भन्ने कानुनी मान्यता छ। तर अभिलेख अनुसार विक्रम सम्वत 2000 सालभन्दा अघिदेखिकै मुद्दाको फैसला कार्यान्वयन भएको छैनन् र यसकारण अदालतले न्याय होइन फैसला मात्रै दिन्छ भन्ने सर्वसाधारणको टिप्पणीलाई स्वाभाविक मान्नुपर्ने हुन्छ।